छिमेकहरूमा पनि यो कार्यक्रमलाई निरन्तरता पाओस्। यहाँहरूले पुनः रूपान्तरण मार्फत यो ठाउँमा सबै यो नौमुले गाउँपालिकाभरि सबै ठाउँ समग्र रूपमा, तर म वडा नम्बर 8 को वडा अध्यक्ष भएकै नाताले 8 नम्बर वडामा 8 नम्बर वडाका सबै बस्तीहरूमा यो कार्यक्रम लागू होस्, पुनः यसले निरन्तरता पाओस् भन्ने अपेक्षा राखेको छु र यहाँहरूले यसलाई मनन गरेर यो डोनरसँग पनि यहाँहरूले यो कुरा पुर्याइदिन म अनुरोध गर्दछु। र यो कार्यक्रमलाई घनीभूत रूपमा यहाँ लागू गर्नका लागि हाम्रो आदरणीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, निमित्त प्रमुख प्रशासकीय अधिकारी यहीँ हुनुहुन्छ, कृषि शाखा, हाम्रो पशु शाखा, हाम्रो पशु अस्पताल दैलेख, उहाँहरूले पनि यसलाई धेरै धेरै सहयोग गर्नुभयो, प्राविधिक सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, अन्य वैचारिक रूपमा पनि आफ्ना विचारहरू दिएर जुन यो कार्यक्रमलाई सस्टेनेबल बनाउनका लागि धेरै योगदान दिनुभयो, त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन मिडिया मार्फत पनि यो कार्यक्रमलाई अगाडि यो संसारका कुना कुनामा पठाएर यो नौमुले गाउँपालिका वडा नम्बर 8 मा यो पशु र कृषिसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने योग्य ठाउँ रहेछ भनेर जुन प्रचार गर्नका लागि जुन पत्रकार मित्र यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त यहाँ दिदीबहिनीहरूले यति मेहनत गरेर यो कार्यक्रमलाई सफल पार्नुभयो, त्यो हाम्रा लागि होइन, आफ्नै लागि हो। मैले दुईटा समूहमा गएर मैले केसम्म भनेको थिएँ भने जुन रूपान्तरणले केही पनि दिँदैन, तपाईँहरू आफैले गर्ने हो। यो जलवायु अनुकूलन कार्यक्रम हो, यो पाठशाला हो, पाठशालामा पढ्ने हो। हामी जसरी विद्यालयमा जान्छौँ, आफैले किताब किन्छौँ, आफैले फी तिर्छौँ, आफै विद्यार्थी हुन्छौँ, आफैले कपडा किनेर विद्यालयमा जान्छौँ, जसरी सिक्छौँ त्यही गर्नुपर्छ भनेर मैले यहाँहरूलाई अनुरोध गरेका थिएँ। तपाईँहरूलाई कुनै समस्या पऱ्यो भने मलाई भन्नुहोस्, उहाँहरूलाई नभन्नु होला। तपाईँहरू गर्दै जानुहोस्, सिक्दै जानुहोस् र तपाईँहरूलाई यो संस्थाले बिस्तारै तपाईँहरूको क्षमता अनुसार सहयोग गर्दै जानेछ। मैले यहाँहरूलाई त्यही भनेको थिएँ, त्यो कुरा अघि यहाँ दिदीबहिनीहरूले उठाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ र संस्थालाई पनि मुरी मुरी धन्यवाद म दिन चाहन्छु। यो संस्थालाई जुन साझेदारी का रूपमा गाउँपालिकाले ल हामीले पनि केही साझेदारी गर्छौँ यो संस्थासँग भनेर गाउँपालिकाले पनि यो संस्थालाई साझेदारीको रूपमा जुन म्याचिङ फन्डको रूपमा पैसा छुट्याउन सहयोग गर्यो, त्यसका लागि म नौमुले गाउँपालिकाको हाम्रो आदरणीय अध्यक्षज्यू, मुख्य टाउकै उहाँ नै हो, हामी त तलका जरा हात खुट्टा अरू अरू हौँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले ताली बजाइदिनुहोस् अध्यक्षज्यूलाई पुनः। अब मसँग पनि केही कुरा जोडिन आए, दुईटा खोर नबनाइ नहुने छ भनेर जोडिन आए, तर पैसा त छैन हामीसँग। मन हो सबैभन्दा ठुलो कुरा, मन हो कि होइन भन्नुहोस् न। मैले भनेको थिएँ तपाईँहरू तल खोर बनाउनुहोस्, पाता चाहियो भने म दिन्छु भनेको थिएँ, तर तपाईँहरूले माग्नु भएन, किनभने अध्यक्ष त साह्रै मनकारी छ, गर्नु त गर्छ, हामी आफै गरौँ न, उयोसँग किन माग्ने भनेर ठुलो मन गरेर बनाइहाल्नु भयो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। गर्नुहुन्छ तपाईँहरू आफै, तर सङ्कट पऱ्यो भने म छु, फेरि के गर्नुपर्छ सहयोग म छु। एउटा दुईवटा काम गर्न सक्दिनँ, पुरुषलाई महिला बनाउन सक्दिनँ म, महिलालाई पुरुष बनाउन सक्दिनँ, मैले बार बार यही भनेको छु, तर अरू सबै काम गर्न सक्छु। अहिले म पाता अहिले दिउँला, तर भुक्तानी अर्को वर्ष हुने गरी मैले प्रष्ट रूपमा यहाँहरू अगाडि भन्छु, खोर बनाउनुहोस्, सङ्कट परिरहेको छ भने बनाउनुहोस्, म उधारो पाता ल्याएर दिन्छु, अर्को वर्ष भुक्तानी गरौँला। अहिले छैन, बजेट सकिने बेलाको अवस्थामा यो सङ्कटका कुरा ल्याउनु भयो, तर म नाइ भन्दैन, गर्ने मान्छेलाई गर्नुहोस् न। ल दुईवटा खोर म आफ्नै तर्फबाट पनि पाता उपलब्ध गराउन सक्छु, म गाउँपालिकासँग नभनेर पनि सक्छु, गर्नुहोस्। ल अरू दुई खोर थप्नुहोस् न, चार खोर बनाउनुहोस्।
चार खोर चार रिना
ल दुई समूह त्यहाँ बनाउनुहोस्, दुई यहाँ बनाउनुहोस्, दुई भोलि भुक्तानी गरौँला, दुई मेरो तर्फबाट भयो,
चारवटा खोर त चार रिना बनाइहाल्छ समूहले।
गर्नुहोस्। ल सक्नुहुन्छ, गर्नुहोस्। त्यसका लागि म विश्वास तपाईँहरूकै मान्छे हो क्या, मैले यहाँ कमाइ धमाइ गरेर यहाँ लिएर कहाँ जाने हो? म मरे पनि तपाईँहरू धरधरी हुनुभयो भने त्यही नै हो मेरो लागि स्वर्ग।
स्वर्ग भन्ने यही ठाउँ हो मेरो लागि। मेरो अरू कमाउने केही छैन, नत्र त जागिर खान्छ त अरू आँखा कचेर सुकुन्जेलसम्म स्कुल हुनु कपी क पढाएका पढाइ छन्। मैले त्यही जागिर खाइ जागिर छोडेर तपाईँहरूसँगै आएको छु। पैसा लोभ गर्थेँ भने त म त्यहीँ पढाइरहन्थेँ त।
ठुलालाई पढाउनु सजिलो हुन्छ त।
त्यसकारण अब तपाईँहरूसँगै पढिएको छु म, अब तपाईँहरूसँगै पढिएको छु। मैले के सहयोग गर्नुपर्छ सरहरूसँग सहयोग भनिहाल्नुभयो। पशु सेवा अस्पतालको सरले भन्नुभयो, यति मलाई गर्व लाग्यो कि यो विकट ठाउँमा उहाँ आएर त्यति बोलिदिनु भयो भने पनि धेरै कुरा ठुलो कुरा हो मेरो लागि, मेरो जनताका लागि धेरै ठुलो कुरा हो। त्यसकारण अध्यक्षज्यूबाट यो भन्जेलाई ऊ भन्जेलाई नभन्नु होला, उहाँले पनि मैलाई भन्नुहुने हो, तेरो जनतालाई तँ के के गर्ने होस् गर भन्नुहुन्छ। उहाँ त टाउके हो त, हामीले यसो दियौँ भने उहाँले साइन गरिदिनुहुन्छ। त्यो साइन यति महत्त्वपूर्ण साइन छ, कुरै नगरौँ अब।
यता सुन्नु, यता सुन्नु, भान्साले नबोलिदिए पनि पेटभरि भात दिएपछि कति वर्ष खुरखुर खान सकिन्छ क्या।
हो कुरा त्यो हो। त्यसकारण अब तपाईँहरूले जुन माग राख्नु भएको छ त उहाँहरूको भाषा मैले बुझेको छु, किनभने म उहाँहरूसँगै रातादिनै बसिरहने भएको हुनाले भाषा के बुझेँ भने यो रूपान्तरण कार्यक्रमले पुनः अझै एक वर्षसम्म हाम्रो ठाउँमा, हाम्रो गाउँठाउँमा यो कार्यक्रम लागू होस् भन्नुभयो उहाँहरूले।
त्यो भातै नदिने अनि काउलो मात्रै बाँड्ने भनेपछि त कहाँ हुन्छ त?
न एउटा खोर देला अनि अर्को सामान देला भने होइन कि अझ हाम्रो क्षमतामा विकास भएन, अझै भएन। हामी सिक्दै गर्दै चट्ट छोडेपछि कोही आधा बिर्सिने अधकप्टो सिकिया भन्छन् नि, हो त्यही यो अधकप्टो नसिकाइदिनुहोस् भन्नुभयो हजुरहरूसँग। त्यसकारण यो कार्यक्रमलाई निरन्तरता दियोस् भन्ने उहाँहरूको चाहना हो। अनि उहाँहरूको दुईवटा समूहमा निरन्तरता पाएँ भने मेरो आशा त के हो भने अरू चौरठाका अरू समूह नयाँ बनाएर त्यहाँ पनि गर्न सकियो भने यो कार्यक्रमलाई केही गरी पनि नछोड्ने मन के मेरो, केही गरी पनि नछोड्ने अनुरोध हामीले अनुरोध गरेका छौँ सरलाई।
सबैले पाएपछि राम्रो त हुन्छ।
सबैभन्दा उहाँ सरलाई ताली बजाउनुहोस्, उहाँको मन खुल्ला भयो भने अगाडि बढाउनुहुन्छ कुरा।
जति पनि हानिदिन्छु फोन ठुलो।
त्यसकारण ल अब मैले भन्ने कुरा यिनै हुन्।
किसन सर, ल एक लाइक छ हजुरलाई।
सहयोग तपाईँहरूसँग सहयोग लिने दिने कुरा त म यहाँ छँदैछु, तपाईँहरूसँग सहयोग गर्ने तपाईँहरूकै काम गर्ने काम मेरो छँदैछ। मसँग मेरो एकदमै आदरणीय अध्यक्षज्यू छँदै हुनुहुन्छ, हाम्रो सरहरू पनि कर्मचारी सरहरू पनि हेर्नुहोस् त चौरठा आउने बेला खुलेर आउनुहुन्छ उहाँहरू, हो कि होइन भन्नुहोस् न, खुलेर आउनुहुन्छ।
सबै न अनि खुसी पनि हुनु लाग्यो।
अन्त जाँदा उहाँहरू मन पिर हुन्छ, त्यहाँ केही कामै छैन, बेकार झ्याउ मात्रै, त्यहाँ बोर लाग्छ भन्नुहुन्छ उहाँहरू। यहाँ आउने बेला खुलेर आउनुहुन्छ, किन मेरो मन शुद्ध छ त उहाँहरू पनि शुद्ध हुनुहुन्छ, मेरो मन अशुद्ध भएको भए त उहाँहरू पनि खुलेर आउनुहुन्थ्यो र। त्यसकारण उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद, सबैले ताली बजाइदिनु भन्दै मेरो आफ्ना दुई शब्द यही अन्त्य गर्न अनुमति माग्दै पुनः यहाँ सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु।
धन्यवाद धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।